हाम्रो हालत त्यस्तो छ। Oh my god, not a regret bike कसम भनेको। यहाँबाट भिडियो बनाऊ यार।
ठाउँहरू।
अझै एक घन्टा दाइ। पानी तातै थियो। बेलुका त केही देखेन, बिहान चाहिँ दामी रहेछ। बादलको माथि हामी घुम्न जाँदैछौँ भने जस्तो भएको नि। लास्टमा हेर्नु पऱ्यो हौ। छ है बिहान बिहान, तर बिहान अझ राम्रो खुलेको थियो, अहिले त पुरा हुस्से लागेर झन् बिजोग भयो। बादेमाको घरबाट चाहिँ निस्केर अलरेडी निस्किसकेको। अब चाहिँ गाडीले हामीलाई कहाँसम्म पुऱ्याउँछ त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अनि आजको ट्रिप कस्तो हुन्छ अभियसली म हजुरहरूलाई बनाउने छु। प्लस पोइन्ट भनेको कस्तो कस्तो हुन्छ थाहा छैन। यस्तो monsoon trek, oh my God, त्यो भइरहेछ होइन। बाटोहरू त लास्टै चिप्लो छ, कुरै छोडिदिउँ। ओ हाम्रो गाडी चाहिँ स्टार्ट हुन लाग्यो। अब चाहिँ केही नहोस् आजको दिन, हिजो जस्तो भए पनि हामी आजको दिन राम्रो हुनुपर्ने हुन्छ। हेलो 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 हाई।
बित्थामा मोहनको ऊ पनि आइपुग्यो। माथि रहेछ उयो त बिहानै।
होल्नलाई गाह्रो छ।
लडो भने नि मातेर लडो भन्छ।
हिजो राति पहिरो झरेकोले चाहिँ हामी रहेको थियौँ यहाँ। अनि यहाँ दाइहरूले चाहिँ पुरा ढुङ्गा पन्साउँदै हुन्छ, अनि हामी चाहिँ हेर्नु त होला नि। पर्खे धेरै छ, तर खासै हिजो यति साह्रो झरेको त केही थिएन हौ, प्लेन थियो रोड, तर यस्तो दिएको थियो। गाह्रो छ हौ, गाह्रो छ। कस्तो खुसी भइरहेको होला नि गाडी आउँदा त, बाफ्रे सबैजना खुसी हो नि त। अनि हिजो त्यस्तो भएको अनि आज यस्तो हुँदाखेरि त
अब यो फेरि आउँदैछ त।
कहाँ लड्यो हौ?
फेरि आउँदैछ।
ढुङ्गा त टक टक आउँदैछ हो र। आमामा साथीहरू हाँसेको हाँसेको। हामी चाहिँ काली खोलाको स्टेसन चाहिँ आइपुग्यौँ। अब यहाँबाट चाहिँ गाडी खासै जाँदैन अरे, उकालो हो। अनि त्यही भएर यहाँबाट चाहिँ हामी खाजाहरू खाएर निस्किन्छौँ। अनि त्यही हो, खाजासाजा खाने अब के कस्तो हुन्छ जाने हो। अब चाहिँ हिँडाइ मस्त हुन्छ है, 2 दिन ट्रिप जाँदाखेरि त बवालै हुन्छ जस्तो छ। आमामा हिँडाइ खडाट हुने भयो यस साल चाहिँ। यो चाहिँ लोकल मकै हो के, हाइब्रिड त हुनै हुँदैन। साथी तिम्रो त डबल 3 ट्रिपल पो अझ। बतासिन्छ। अरे जेसिबी यहीँ थियो रहेछ त।
चेतना मिस, तपाईँ पिरो खाने मान्छेलाई खोज्न नि हेर्नु त।
अरे
अनि कोही छैन त घरमा त।
ओ भाइ मात्र अरे।
भाइ
उता जानुभयो।
त्यही भएर सानो।
यहाँ चाहिँ हामी खाजा खान आँटेको। के चाहिँ ल हाल नि त, खान्छु नि म त, मिठो लाग्यो भने त।
म घटेँ भाइ।
तिमी त सकिसक्यो क्या साथी। अब यहाँ चाहिँ खाजा खाइसक्छौँ हामी।
हामी चाहिँ हाम्रो गन्तव्यमा चाँडै निस्किनु पर्ने थियो नि त, त्यही भएर हामी सबैजना मिलेर छिटो छिटो खानाहरू खाएर निस्क्यौँ।
घाम चाहिँ मस्त लागेको छ क्या कसम भनेको होइन, खुसी हो नि फेरि मस्तै। अनि त्यही हो, बाटोहरू चाहिँ एकदम राम्रै रहेछ। हामी चाहिँ अहिले चाहिँ ठ्याक्क बाटो हेरेको भनेको काली खोला ठ्याक्कै टेकेर हामी नुनथलीसम्म पुग्ने भनेर निस्किसकेको छौँ। निस्किने चाहिँ तर त्यही हो, पुगिन्छ होला सायद। डाँडा यो थियो।
हामी 11:30मा चाहिँ आइपुगेछौँ। आइपुग्दा चाहिँ ल हालत बुढी भइसक्यो, गाह्रो भइसक्यो आज नै। तर पनि हामी हार मानेको छैनौँ। यहाँ चाहिँ एकछिन बस्ने भन्ने सोचेछौँ, तर अति दामी वेदर चाहिँ यस्तै हुनुपर्ने हो, तर घाम लाग्दा चाहिँ हिँड्न अलिअलि गाह्रो चाहिँ भइरहेछ। तर हुन्छ नि अलिअलि हावाहरूले गर्दाखेरि चाहिँ मजाले हिँड्न चाहिँ सकिरहेको छौँ। ल गाउँ चाहिँ के हो त? रवि त रवि खोला भइहाल्यो। गाउँहरू चाहिँ
धिमाले।
हिमाले धिमाल बस्ती हो
धिमाले, धिमाल। धिमाले भन्ने ठाउँ यो मुनि मुनि, अनि यो माथि बेतेन।
ठाउँ चाहिँ हो। तर कुन गाउँपालिका पऱ्यो कि के हो? पाँच थर?
याङ्रोप गाउँपालिका।
ए न त यहाँ चाहिँ हामी एकछिन बसिरहेको, दामी छ।
देखिने छैन त्यहाँ उकालो छ।
यहाँबाट चाहिँ लगभग उकालो जाने बाटो हो नि त।
कति टाइम लाग्छ होला हामीलाई त्यो कप्ता निकाल्नलाई?
अनि यहाँ चाहिँ हावा खाँदै पारिपट्टिको भ्यू हेर्दै बसिरहेको मस्त।
छैन नि, उयो पर पुग्नु पर्यो नि। हरियो हरियो।
चिम्बुङ पोखरी आउँदाखेरि चाहिँ यो ठाउँमा बसेर पछाडिको भ्यू हेर्न चाहिँ नभुल्नु होला है त।
को यात्रामा चाहिँ यो ठाउँलाई चाहिँ मिस नगर्नु पर्ने मान्छेहरूले, यो चाहिँ एकदम हावाको खतरा बेग त बबाल हो।
मुन्थलेदेखि अलि माथिदेखि यस्तै छ नि त।
पुलैबाट जाने नि होइन?
यहाँबाट जान सकिन्छ?
सकिन्छ।
यताबाट बनाएको छ क्या, हिँड्नु न यो बाटो।
ए तल छिरिन्छ, उयोबाट घुमेरै तल हाल्नु मकैबारी। ए रोटै रोटै ए बाटैबाट यति राम्रो हाम्रै लागि बनाइदिनु भएको छ।
अनि
बाटो बनाउँदै रहेछ नि, यतिको त भइगयो त नि। फैलेर जान्छ फेरि भन्नु नमिल्ने थाहा भइसक्यो। नमस्ते गर। हो यतिको पुल मकै हुनुपर्छ। यो भनेको हाम्रो गाउँ ठाउँको सदुपयोग हो नि त। यो खोला चाहिँ के खोला अब?
काली खोला,
यही हो काली खोला चाहिँ, मेन काली खोला।
अन्तिम खोला, अन्तिम खोला हो।
हाँ टाढा टाढा लान्छ कि अङ्कलहरूले अघि जस्तै बाटो बनाउँदै हुँदो रहेछ उहाँहरूको टिमले। गीतसहित रहेछ नि त यहाँ त। मेरो आमा कसरी याद आउँछ भने कहाँसम्म पुऱ्याउनुहुन्छ यो बाटो? माथि रोडसम्मै? ठिक छ त्यसो भए त। हजुर आगमलाई अझ रमाइलो हुने रहेछ नि त यहाँ त।
आउनुहोस् न तपाईँहरूकै लागि ल।
हवस् हवस् धन्यवाद। अब उकालो लागेको हामी मर्छौँ कि क्या? सबैभन्दा बेस्ट भनेको यसरी हिँडिराख्दा यस्तो नेचुरल हावा खान पाउँदाखेरि त्योभन्दा अरू फेरि के छ र? योभन्दा स्वर्ग कहाँ खोज्न जाने हो? साथी चाहिँ हुनुपर्छ क्या, पुरा मिलाइ मिलाइ काट्दैछु त साथी।
धेरै भयो यहीँ लाग्छ
फेद त नपकाएर फेद कहाँ खान पायो?
रहेछ क्या यसो
सबैको भोटो बाङ्गो आयो।
ठाउँमा।
तर चाउचाउ त यस्तो दामी मिठो बनाइदिनु हुन्छ। कत्रो दिएको चाहिँ तँ? यहाँ आएर पनि चाउचाउ र बासी भात खानेको छुट्टै मजा। कस्तो दामी बनाउनु भएछ क्या दाइले चाउचाउ चाहिँ।
हामी
हेर्नुहोस् गाइस, होइन त्यो पनि हो, इस्कुसको मुन्टासँग पनि चाउचाउ।
सबैजनाले यही ठाउँमा आएर खानुपर्ने हुन्छ है खाजा चाहिँ। पानी पर्यो इन्द्रदेवले अरे।
छाता त उसँग थियो, अघि गयो त उसँग थियो क्या अघि।
ए पानी पर्यो है, पानी पर्यो, खत्रै पानी पर्यो। अब चाहिँ मुसलधारे।
बनाउनु गर्ने क्या अहिले त कहाँ आउँछ त, यो तिम्रो भइगयो नि झोलालाई।
उयो यता इन्जार छ हौ, हौ त्यो उता इन्जार छ। पानी परेर चाहिँ हाम्रो हालत त्यस्तो छ। आमामा यत्तिकै हिँड्नुहुन्छ नि हौ म त। ओ my God, पानी रह्यो रह्यो रह्यो। के हो हँ? चप्पल लाउनेहरूलाई चाहिँ यही फाइदा हो के, पानी पर्दा पनि वास्ता छैन, मतलब छैन हामीलाई। जुत्ता अभियान, जुत्ता जग्गा अभियानमा लाग्नुपर्ने हुन्छ। पानी चाहिँ रोकिसक्यो अलिअलि चाहिँ, तर अलिअलि चाहिँ पर्दैछ है अझै पनि।
कता रोकिने रहेछ।
तर पनि हाम्रो यात्रा इन्ड हुने होइन। बाफ्रे बाफ, ओसनलाई त कस्तो सेउसी देखेको, सेउसी
गएपछि डेलिभरी
अगाडि पछाडि नानी बोकेर थियो नि। के परे परबाट बादल आयो नानी बोकेर भन्ने साह्रै हाँसो क्या त्यो होइन सम्झिँदा।
यस्तो त्यता भन्ने
म अगाडि जान्छु ल, अगाडिबाट भिडियो लिनु पर्यो।
ल हामी नि हेलो
सम्झिँदै बस्दैछु नि माया थाहै नै भएन।
हेलो दाइ, हामी यस्तो हिँड्न पुगिन 4 घन्टामा।
हाम्रो आजको गन्तव्य भनेको नुनथला हो। अहिले खाजा खाएकोबाट हामीलाई मजाले हिँड्दाखेरि 5 our, 5 our रे।
भनौँ न हामी झन् छिटो हिँड्छौँ।
तर हामी बेलुकासम्म चाहिँ मजाले पुग्छौँ। अनि पानीहरू परेर हालत त्यस्तो छ, तर हिँड्नलाई चाहिँ बवाल कम्फर्टेबल एकदम दामी भइरहेछ। यत्तिकै वेदर भयो भने चाहिँ, यत्तिकै पानी पऱ्यो भने चाहिँ हिँड्न नि मजा आइरहेछ क्या। अनि होइन यस्तो दामी छ हो, बाफ्रे के अरे छोडिदिउँ। ओइ झन् माथि माथि गयो। चेतना सिङ्गल, बरु म बेला बेला सिङ्गल हुन सक्छु होला, तर तँ त पत्याउँदिनँ। मलाई त खुलियाम प्राउडली भने हो।
मेरो साथै 4 वर्ष भएछ, 4 वर्ष हुन आँटेछ।
Without relationship? Oh my god. ओए खदा हालिदिउँ, ओए खदा हालिदिउँ। तर यस्तै हो क्या लाइफमा, एउटा राम्रो मान्छे गुम्यो भने सक्यो क्या। मलाई अनि राम्रो मान्छे गुमिसकेपछि not interested, ल छोडिदिने। यस, जो आफ्नो भाग्यमा पछि आउँछ त्यही भाग्य त्यही मान्छेसँग टाइम स्पेन्ड गर्ने हो नि जिन्दगीमा।
दुनियाँले छोडेको पाइन्छ कि भन्नु, दुनियाँले छोडेको पाइन्छ नि।
हँ के हो फेरि भन न, भन न के हो? ओइ भाइ तिमीमा पनि डिपेन्ड पर्छ न। दुनियाँले के गरेको अरे? आयो हँसायो साथीले,
त्यो डाँडामा उज्यालो।
है दुनियाँ दिवानाले छोडेको अरे। कहाँ केलाउने पुरा चलिरहेछ ट्रेन, सबैजना आफ्नो आफ्नो खुट्टा हेर्दैछन्। अनि म नाच्दैछु, मेरोमा चाहिँ जुत्ता नि आएको छैन, केही पनि भएको छैन। म बादल सरी कस्तो दामी आउँछ नि झन् उयोमा त, पानीमा त पानी चाहिँ सिमसिम परेर बवाल भइरहेछ।
कसैलाई चिसै भएको छैन, ला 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 दिँदैछ।
ओभर हिँड्नु हुँदो रहेछ। म त माने भयो क्या यो त्यसले त आम्बो, म त हप्पप भयो यार।
होइन, यत्रो
त्यो हप्पा भएर हिँड्न नसक्नु भएको
अस्मिता,
पानीभन्दा पसिना धेरै निस्क्यो मेरो बढीबाट।
यिनीहरूलाई चाहिँ टोक्नुपर्छ भनेर कहाँबाट थाहा हुन्छ भनेर नि। यसो चुरोट तानिन्छ हो र?
अब खाओस् अघि मेरो त यहाँ फोन निकालिदिएछ।
जुत्ता त अघि कसले ढाडेको यो हातमा? अघि यहाँनिर
मलाई त अघि खाएछ।
हजुर, पर्फ्युम
पर्फ्युम
ए हुँदैन नि त्यस्तो,
पर्फ्युम त म लाउँदैन।
मैले लाउँदैन।
जान्छ।
भाग्दैन।
हाड लाउन मात्रै हो, त्यो स्नेकहरूको बनाएको मात्रै। यो हातमा हिट नभएको हिँड्थ्यो यार।
केटी मान्छे कस्तो कस्तो परेको
ओ तपाईँको खुट्टा मुनि मेटाउनु यहाँनिर हल्लिँदैछ।
यस्तो ताती रहेछ, तपाईँहरूको चिसो होला है। यहाँ पनि आउँदो रहेछ यो दोसनले लियो क्या हो आउँदा।
कहाँ होइन
एक हप्ता रेस्ट गर्नुहुन्छ, 3 हप्ता रेस्ट गर्नुहुन्छ।
म त
त्यो झोलामा बाँध्नु न।
अब पानी पर्दैन कि बादल झर्छ क्या होइन, तुसु झर्छ।
हो बादल होइन टुसारो
ए लु म अगाडि हिँड्छु ल, म साह्रो तपाईँलाई गाह्रो हुन्छ भने
हामी उमाथि काट्छौँ। यो कहाँ हालिदिने यो?
पछाडि। ए
म हाल्छु
हामी यो बोक्ने लाउनु नै होला नि हो।
भरे माथि मेरोमा यहाँ हाल्दा चाहिन्छ त।
पानी ल
कतिवटा छ सबै छ खैरले बाँधौँ
ल
कहिले टाउको छिराउने कस्तो यत्तिकै ल म लगाइदिन्छु।
अन्त यो बोक्दैन। ओइ उल्टो लगाइदेऊ।
नउड, अब पानी आउँछ।
होइन लगाएर जाउँ।
हो।
अस्ति मलाई एलिसले सिकाएको यार यो रेनकोट लाउनु तरिका। कहिले टाउको छिराउनु अरे अनि हात यस्तो गर्नु अरे, साथीले सल्लाह छिराउँछ।
कहिले टाउको हान्दैन। ओए जुत्ता काम्न थाल्यो ल अब चाहिँ। मैले हातमा केही बोकेन नि। ला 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 ला।
तिमीहरू पर्छ भने सबजना पाएको।
यहाँबाट चाहिँ हामी चिसोहरू रेडबुलहरू खायौँ नि त, अनि त्यही भएर निस्केको फेरि। अब अझै हामी कति हिँड्यौँ हौ, तलबाट हिँडेको भन्दा कति आधा त्यो उकालो बाटो चाहिँ आधा हिँड्यो अरे, आधा अझै छ। लगभग लगभग हामी नुनथले होइन, नुनथले पुग्न चाहिँ अझै लगभग कति अलमोस्ट 7 होइन 7-8 ओ क्लकमा मात्रै पुग्छौँ होला लगभग है। अनि 4 4:30 भइसक्यो नि होला नि, अनि त्यतिन्जेलसम्म चाहिँ पुग्छौँ होला। मनसुन ट्रिप त यस्तै त होला नि हौ, रेनकोट फ्लावरहरू दामी यही हो दुइटा अहिले भेटेकोसम्म चाहिँ, नत्र यो उन्यु बारी उन्यु बारी। हामीलाई चाहिँ आकाशे भन्ने ठाउँबाट यो डरुवा भन्ने ठाउँसम्म आइपुग्दाखेरि चाहिँ 3 घन्टा जति लागेको छ। अनि यहाँ पनि एउटा होमस्टे रहेछ। अनि त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ यहाँ बस्ने ठाउँ पनि रहेछ क्या। पानीहरू अहिले चाहिँ परिरहेछ मस्त। अनि यहाँ कुखुराहरू पनि पाल्नु भएको रहेछ। यो पनि एउटा होमस्टे रहेछ यहाँ, लाली गुराँस होमस्टे भन्ने। अनि हालत यस्तो भएको छ, सबैजना बसिरहेको छ एकछिन रेस्ट गर्नलाई। त्यही हो चाहिँ बब्बाल तरिकाले खुल्दैछ होला। म त यस्तो खुसी भइरहेको छ नि, साथीहरू पुरा नाच्दैछन् होइन। म चाहिँ तपाईँहरूलाई भ्यूहरू देखाउनु अगाडि बढ्छु। अझै तर पानी नै पानी भएर तर यस्तो बवाल देखिरहेको छ। ओइ my God, यस्तो थियो वेदर, अझ योभन्दा नि क्लाउड अझ ब्ल्याकै कस्तो भन्ने होइन, यस्तो बवाल ठाउँ छ है। अनि यस्तो दामी खुल्दैछ, पछाडि ब्याक पोइन्टमा हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। बवाल छ हौ बवाल। Oh my god, not a regret by कसम भनेको रिग्रेट भन्ने कुरा जेरो जेरो जेरो। मलाई त यति धेरै इनर्जी आएर चाहिँ फुल इनर्जी क्या, full energy plus positive vibes क्या। आम्मामामामा भनेको यस्तो बवाल छ नि, यति बवाल छ कुरै नगरौँ। हामी अहिले लालीगुराँस होमस्टेको छेउछाउ मात्र छौँ नि त। अनि तर यस्तो दामी छ नि, तिम्बुङ आउन त एकचोटि आउनै पर्छ क्या। रिग्रेट त भन्ने कुरा जिरो। सबजना खुसी भएर पछाडि छन् अझ होइन। म त यो पछाडिको भ्यू हेर्दा हेर्दा ओ my गडै भइसक्यो कसम भनेको। ओ my God, कसम धेरै यति धेरै मिस गरिरहेको छु आमालाई त। म त के छैन, नेक्स्ट टाइम स्योर ल्याउँछु हाम्रो आमालाई म, स्योर स्योर। यति बवाल छ। कुरा त्यस्तै हो साथी, तिम्बुङ चाहिँ जसरी भए पनि यो मनसुन ट्रेकको बेलामा चाहिँ एकदम आउनु पर्ने हुन्छ। मनसुन टाइममा चाहिँ दामी हुने रहेछ क्या। अघि कस्तो भइरहेको थियो नि त योहरू, अहिले यस्तो बवाल उक्रेर दामी भनेको। क्यामेराले क्याप्चर गर्नुभन्दा पनि आँखाले क्याप्चर गरेको धेरै बवाल है यहाँ त्यो ठाउँमा त। के भन्नु अरे दाइ?
बरु 10 बजी पुग्नु होइन, भोलि त के होला होला नि।
अन्त भोलि बरु अफिसै नजाने। अह, अफिस क्यान्सल। उयो म्याडम यहाँबाट भिडियो बनाऊ यार।
यो त आम्मामा।
थामडाँडा आइपुग्यो ठाउँहरू।
कसम भनेको यति नभए रिग्रेट के कसम कसको?
फोन आयो।
हामी त्यहाँदेखि आएको है, भर्खर यहाँ पुग्दैछौँ कहिले।
छिटो पुग्यो।
हेलो तिम्बुङ पोखरी। ओ यहाँ रहेछ नि त, welcome to Timbung Pokhari track they अरे एरा ओइ।
Welcome to Timbung Pokhari trek. चोर्दे कस्तो कत्रो घराको बाउली जान्छु होला म त।
यो त भिडियो बनाइन्छ नि एउटा त।
ओसन is the best. कस्तो भनेको यो आजको ग्रुप।
हामी उता डाँडा कटेर कति जानुपर्छ?
यसरी छन् अनि तर मजाले यसरी अझ भोलि चाहिँ नोटिस गरिदिएको रहेछ क्या, 2-3 घन्टा अझै।
अन्डर हामी पुग्नलाई
ओ my God, नि भन्ने ठाउँबाट यस्तो दामी भ्यू देखिरहेको छ, मुनि मुनि क्लाउड सबै।
के देखाएको?
अनि हाम्रो यात्रा अझै स्टिल कन्टिन्यू भइरहेको छ। अनि यहाँ हामी पछाडि पछाडि छौँ।
हामी अहिले कतिको हाइटमा छौँ? अहिले हामी कतिको हाइटमा छौँ अन्दाजी?
कहाँ पारीबाट कहाँ छ र? पारी
मतलब त्यति
छैन पुगेको।
त्यही भने यो उडेर आउँछ कि कहाँबाट आउँछ कि?
उडेर आउँछ होला सायद। नगरौँ, बढाइ नगरौँ होइन,
कसम यार, सुनेको उतल त है आम्बो
बढाइ चढाइ भन्ने कुरा जेरो। अब हामी चाहिँ के भरे दाइ नामै बिर्स्यो हौ, जोडेनी निस्किन आँटेको। त्यहाँबाट चाहिँ नुनथला पुग्न हामीलाई 2 आवर्स होला तेर्सो बाटो।
यो लालीगुराँस होमस्टेको छेउमा आएर चाहिँ एकचोटि होइन यस्तो
त्यही त्यहाँ त ठिक्क है, बाफ्रे सक्दैन क्या कसैले नि,
बसिरहनु थाल्यो।
सक्दैन नि फेरि।
हामीलाई बिहान यहाँ आएछ अर्को जुत्ता
सक्दैन नि फेरि। के ओइ कत्रो कत्रो जुका छ भाइ, नडराउनु नडराउनु, डराउनुहुन्छ तपाईँ जुकासँग?
भयो।
Weather change.
अहिले त कसको फोन पो अड्याएको छ यार? मेरो फोन चार्ज भएको छैन, मेरो फोन चार्ज भएको छैन।
भर्खर निकालेको यो पागल त कराउनु पर्ला।
हेरो
कहाँ
अहिले उजालो थियो, एकैछिनमा बादलले अन्धकार बनायो।
अब त रात नै पऱ्यो नि त हौ साथी।
देउरालीमा बतास
सबै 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 यसले चाहिँ च्यालेन्ज गर्छ कि गर्न चाहिँ, तर यत्तिको साथ पनि दिनु चाहिँ पर्ने हुन्छ। ओ my God, कति राम्रो। योहरू सबै दाइ होमस्टे हो?
यो त गोठ हो,
ए यो गोठ हो, गोठ चाहिँ यस्तो हुन्छ? ओ my God, आत्ता केले टोकिरहेको मलाई।
नयाँ मोडलको गोठ हो।
होइन ठिकै रहेछ त यो त। यो चाहिँ गोठरोहरू अरे नयाँ मोडलको। तर मान्छेहरू यहाँको उतै जान्छ। कता उकालो? ए माथि नै, पछि चाहिँ यतै बस्छ। ठिक छ, लेख्नु चाहिँ पर्ने राख्ने हो, हामीले लिएन मार्का सार्का। ओए दाइ अझै 1 घन्टा दाइ, बाफ्रे
रहेछ भने
लाग्दैन होला हौ।
हामीलाई लाग्दैन यस्तो हिँडाइले।
त्यो धेरै टाइमले
त्यो
यो बसेर
एभरेजमा राखिदिएको होला क्या।
चौचौ खाने माथितिर खानु
डाँडा उस्केर फम्के, भोक पनि लाग्यो।
ढुङ्गा पनि खरिदिएको रहेछ। अन्त बाटो हामी
बाफ्रे हामी यो ठाउँमा आइपुग्दाखेरि 7:30 एबभ भइसकेको छ।
माथिबाट जाने भए यसलाई चाहिँ यस्तो बनाइदिएको भए हुन्थ्यो नि ठाडो।
होइन उता यो हामी उता आम्मेदिन जाने बाटो हो क्या।
कता जाने हो र यो? हौ ठिक
सानो पाथी भएर
माथिबाट त यही बाटो।
छ।
हातले अब
ओसनले जे होस् हँसाउँछ क्या साथी, जे होस्।
भयो, धेरै भयो।
तर घिउ त लाउने हो कि क्या हो?
यो जेसुकै होस् न, पच्यो भने भयो। भोलि त त्यस्तो भएन र।
यतिको बेस्ट काम हो नि त यो, हेर्न कस्तो मजाले क्या।
हेर यहाँ नेपालमा महिलाले मात्र चुल्हा छुनुपर्छ भन्ने फर इक्जाम्पल चाहिँ यहाँ हो क्या। पुरुषहरू पनि एकदम एक्सपर्ट हुन्छन्, मिठो पकाउँछन्।
हेर्नु न सबै, एकजनाले दाल पस्किने, एकजनाले खाना पस्किने। ओ my God, योभन्दा बेस्ट बन्डिङ के होला?
अनि दाल पनि मिठो छ, दाल पनि मिठो छ, घरमा आमाले पकाएको जस्तै मिठो।
उता जा।